अब यहाँदेखि 2 घन्टा, अझ 2.5 घन्टा जति जानुपर्छ अझ, अनि बागमती खोला भेट्छ। अब यो धेरै गाह्रो छ यो ठाउँमा बसोबास गर्न। अहिले यहाँको मान्छे 100मा 25% मान्छेहरू चाहिँ यहाँ 75 मात्रै होला है। अब यहाँ बसोबास गरिरहेको चाहिँ 25% त पलायन भइसक्यो। यहाँ दिनानुदिन बढ्दैछ, उनीहरू काठमाडौँमा जाने, अब यस्तै गरेर हिँड्ने भइरहेछ कि।
ललितपुरकै जिल्ला भएर पनि किन यति पछि परेको होला जस्तो?
नेताको कमजोरी हो यो। मैले भन्नुपर्दा चाहिँ नेताको कमजोरी हो। नेताहरूले अब एउटा नेतालाई जिताएर पठाउँछ, उसको आउरे बाउरे धुपौरेहरूलाई टार्दै ठिक्क हुन्छ। अनि अर्को पार्टी आउँछ, काङ्ग्रेस आउँछ, काङ्ग्रेसको पनि त्यही हो, एमाले आउँछ।
तर त्यो छान्न त तपाईँहरूले छान्नुहुन्छ।
छान्न त हामीले नै छाने हो, तर अन्धभक्त बन्यो नि त त्यतिखेर त। एमाले जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद भनेर चाहिँ हामीले नारा लाएर त्यो बेला चाहिँ हामीले छाप लाएर जिताएरै पठाएको हो।